एउटा समयको कुरा हो, सूर्यनगर नामको विशाल राज्य थियो। त्यो राज्यका राजा थिए सूर्यभान। राजा न्यायप्रिय, दयालु र जनताको मनमा प्रिय थिए। राज्यभर शान्ति, खुसी र समृद्धि थियो। सूर्यनगरसँगैको एउटा गाउँ थियो बढिया ठाठर। गाउँ सुन्दर थियो, तर त्यहाँ रहेको एउटा तालाबबारे अचम्मको कथा प्रचलित थियो। गाउँलेहरू भन्थे, हरेक शनिबारको रात तालाबबाट रातो उज्यालो निस्किन्छ। जसले त्यो रात तालाब नजिक जान्छ, ऊ कहिल्यै फर्केर आउँदैन। यो कुरा सुनिरहेका थिए राजा सूर्यभानका कान्छा भाइ वीरसेन। वीरसेन साहसी थिए र उनले त्यो रहस्य उदाङ्गो पार्ने निधो गरे। सैनिकहरूले बारम्बार बिन्ती गरे, महाराज, आज शनिबार हो, यो रात खतरनाक छ, कृपया राजमहल फर्कनुहोस्। तर वीरसेन हाँस्दै भने, यी त गाउँलेहरूको अफवाह हुन्। म राजा वीरसेन, म डराएर पछि हट्दिनँ। त्यस रात वीरसेन तालाबको छेउमा डेरा जमाए। मध्यरात भयो, अचानक तालाब रातो उज्यालोले चम्कियो। वीरसेनको आँखा खुल्यो। उनले देखे, तालाब किनारमा एक अनुपम सुन्दरी उभिएकी थिइन्। उनी मुस्कुराउँदै तालाबतर्फ अघि बढिन्। वीरसेन आश्चर्यचकित हुँदै पछ्याए, तर कन्या तालाबमा बिलाउँदै गइन् अनि वीरसेन पनि हराए। बिहान हुँदा सैनिकले वीरसेनलाई कतै देखेनन्। तालाब छेउमा त केवल उनको तरवार मात्र भेटियो। उनी हतारिँदै राजमहल पुगे र राजा सूर्यभानलाई सबै सुनाए। राजा चिन्तित भए। त्यही बेला गाउँको जमिनदार दरबारमा आयो। ऊ भन्यो, महाराज, मसँग केही देखेको कुरा छ। हिजो रात बजारबाट फर्कँदा मैले देखेँ, वीरसेन त्यो सुन्दरीसँग तालाब किनारमा उभिएका थिए। अचानक तालाबले उज्यालो छर्यो अनि दुवै गायब भए। राजा सूर्यभान अत्तालिए। रानी कौशल्यासँग छलफल गरे। रानीले सुझाव दिइन्, पूर्व दिशातिर एक महात्मा बस्नुहुन्छ, उहाँ आत्मज्ञानी र शक्तिशाली छन्, उहाँसँग परामर्श गर्नुहोस्। भोलिपल्ट राजा सूर्यभान महात्मासँग पुगे। महात्माले आँखा खोलेर भने, राजन, तालाबमा हजारौँ वर्षदेखि एउटा जादुगर्नी बस्छे। उसको शक्ति नै त्यो रात उज्यालो हो। हरेक शनिबार रात मानिसलाई भुल्याएर तालाबमा तान्छिन्। वीरसेन पनि त्यसकै शिकार भएका छन्। राजा सूर्यभान विनम्र भए। महात्माजी, मेरो भाइलाई बचाउन म जुनसुकै कठिनाई भोग्न तयार छु। महात्माले भने, उपाय छ, तर जोखिमपूर्ण छ। तालाबभित्र एउटा महल छ, त्यहाँ जादुई पत्थर छ। त्यो पत्थर ल्याउने मानिसको मन शुद्ध र निस्वार्थी हुनुपर्छ। राज्यभर घोषणा भयो। धेरैले प्रयास गरे, हिम्मत गरेनन्। तर एकजना गरिब तर नेकदिल विजय नामक काठ काट्ने मानिस दरबारमा पुगे। उनले भने, म पुरस्कारको लोभले होइन, तपाईँको भाइ र निर्दोष प्रजालाई बचाउन जान्छु। महात्माले अनुमति दिए। विजय तालाबभित्र पस्यो। भव्य महलभित्र उनले एक ठुलो कछुवा देखे। कछुवाको छेउमा रातो उज्यालोमा चम्किने जादुई पत्थर थियो। विजयले उठाउन खोज्दा कछुवा एक डरलाग्दो मानिसको रूप लिएर चिच्यायो, यो पत्थर छोड, नत्र म तिमीलाई मारिदिन्छु। तर विजय अडिग रहे। उनले पत्थर समातेर आँखा बन्द गर्दै मन्त्र उच्चारे। एकाएक बाहिर आए र पत्थर महात्मालाई दिए। तर महात्मा हाँस्दै भने, म बेवकुफ छैन। यो सबै जाल मैले नै बुनेको थिएँ। अब यो पत्थरको शक्तिले म अमर हुनेछु। त्यसरी उनले आफ्नो असली रूप देखाए। उनी साधु होइनन्, दुष्ट ढोङ्गी थिए। राजा निराश भए। त्यही बेला अचानक राजमहल रातो उज्यालोले भरियो। त्यहाँ देखा परिन् एक सत्य जादुगर्नी। उनले भनिन्, म निर्दोष छु, यो पत्थर मेरो हो। तर ढोङ्गी साधुले मेरो पतिलाई कछुवा बनाइदिएको थियो। हरेक शनिबार ऊ कन्याको भेषमा आएर मानिसहरूलाई तालाबमा फसाउँथ्यो। वीरसेनलाई पनि उसैले कैद गरेको हो। उनी राजा सूर्यभान र विजय ढोङ्गीको गुफासम्म पुगे। त्यहाँ वीरसेन बाँधिएको अवस्थामा भेटिए। ढोङ्गीले तान्त्रिक शक्ति देखाउँदै धम्की दियो, तर जादुगर्नीले विजयलाई आदेश दिइन्, विजय, जादुई पत्थर तिमीले नै नियन्त्रण गर्न सक्छौ। यसलाई आफ्नो आत्माको आवाजले पुकार। विजयले आँखा बन्द गरी मनले पुकारे। पत्थर हावामा उड्दै विजयको हातमा आयो। उसै क्षण ढोङ्गी कम्पित भयो। विजयले उच्च स्वरमा भने, हे पत्थर, यो दुष्टलाई उसकै कर्मको दण्ड देऊ। पत्थरबाट ज्वाला निस्कियो। ढोङ्गी चिच्याउँदै खरानी भयो। सबै बाँधिएका मानिसहरू मुक्त भए। वीरसेन पनि सुरक्षित भए। जादुगर्नीले पत्थरलाई आफ्नो उचित स्थानमा फर्काइन् र विजयलाई आशीर्वाद दिइन्, तिम्रो साहस, निस्वार्थ भावनाले आज सूर्यनगर र बढिया ठाठरलाई नयाँ जीवन दिएको छ। त्यसरी सत्य र साहसको जित भयो। सूर्यनगर फेरि शान्त र सुखमय राज्य बन्यो। यसरी यस्तै कथाहरू सुन्नु मनपर्छ भने हाम्रो युट्युब च्यानल कथा गुफालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।